जोशीको भाइ है भाइ, अल्पयात्री नवीन जोशीको भाइ, जो जेन जी ग्रुपको एकदम मेन पात्र चाहिँ म्यानेजर थियो क्या त्यो।
त्यो हाम्रो लाइभमा आइरहने होइन त दाइ, नवीन जोशी?
अनि यो भिडियो
सदस्य भएका मान्छेहरू, राजनैतिक दलको सदस्यता लगेका मान्छेहरू हाबी भएर उनीहरूले चाहिँ त्यहाँ घुसपैठ गरेको भन्ने कुराहरू हिजो अस्तिदेखि नै समाचारमा आइरहेको छ।
ल, यो हाम्रो नवीन जोशी भन्ने भाइको भाइ हो यो। अनि
तर आज मैले
ए अँ, उहाँको त हामीले हेरिरहेको
यो मान्छे सार्वजनिक गर्यो हामीले
संयोजक
नि।
सबै।
पुरुषोत्तम यादव हुनुहुन्छ जो।
पुरुषोत्तम यादव जो जेन जी ग्रुपको संयोजक, जो जेन जी ग्रुपको संयोजक जसले सुरुवात गरेको तपाईँको चाहिँ जेन जी आन्दोलन है, त्यो मान्छे जो चाहिँ तपाईँको काठमाडौँ जिल्ला प्रशासनसँग अनुमति लिएर तपाईँको आन्दोलन सुरुवात गरेको र आन्दोलन उहाँले चाहिँ माइतीघर मण्डलामा फिक्स गरेर त्यहाँदेखि त्यहाँसम्मको एरियामा गरेर भोलि हताहत भयो तलमाथि भयो भने त्यो जिम्मा पनि ऊ आफैले लिएर सबै कुरा गरेर जङ्गी अड्डामा पनि उसको नाम पुगेको मान्छे, त्यही मान्छे संयोजकमा छैन त्यहाँ, त्यही मान्छेलाई त्यहाँ बायस गरेर पार्टीको मान्छेको हाबी गरे कि के गरे उसलाई चाहिँ त्यहाँ छैन क्या त्यो मान्छे। भनेपछि अनि जो यो आन्दोलनलाई उठाउने मान्छे नै पो छैन, त्यो मान्छे कहाँ कहाँबाट चाहिँ सबै अरूको कन्ट्याक्टमा आएर उसले चाहिँ यो पत्रकारले उसलाई आफ्नो हातमा लिएर त्यसपछि सबै उसको यहाँबाट गरेर त्यो भिडियो पुरै भाइरल भइसकेपछि अनि पछिल्लोचोटि सुदन गुरुङदेखि लिएर सबै जेन जी ग्रुपका मेन मेन भाइहरू चाहिँ अनि आज भ्रिकुटी मण्डपमा रिपोर्टर्स क्लबमा अनि पत्रकार सम्मेलन गरे होला, सबैजना तपाईँहरूले भिडियो हेर्नु भयो होला, त्यो सबै ग्रुपिङ गरेर गएको हो के भनेपछि।
हाम्रो यो जुनु सिस्टर नि एकदम सपोर्टिभ हुनुहुन्छ, सबैले एकचोटि फलो गरिदिनुहोस् न। म गुरुङ सिस्टरलाई माथि राख्छु ल त।
एकछिन सबैजना साथी हाम्रो जुनु दिदी एकदमै एकदमै सपोर्टिभ हुनुहुन्छ, मलाई एकदमै यो ठाउँसम्म एउटा चाहिँ बाटो तयार गरिदिने, उहाँहरूको सरसल्लाह मैले सुन्ने यो टिकटक मार्फतबाट। वास्तवमा म तपाईँहरूलाई क्रस क्वेसन हुन्छ होला, वास्तवमा म आज यहाँसम्म हिँड्नको कारण चाहिँ किनभने जहिले हेर्नुहोस् न मेरो बाहिर कति साथी छ के छ भनेर म बिर्सिन्छु क्या, कसम चाहिँ बिर्सिन्छु म। घरबाट निस्किसकेपछि बाहिरका साथीहरूले मलाई फोन ननस्टप हो, मेरो फोन अलिक सार्वजनिक बढी भयो, मेरो आफ्नो प्राइभेट नम्बर पनि धेरैले थाहा पाएर धेरैले मलाई फोन गर्नुहुन्छ। त्यसपछि त्यहाँ गएर पनि म हतपत तपाईँहरूसँग कसरी जोडौँ भन्ने मात्रै लाग्छ, तपाईँहरूसँग सरसल्लाह कसरी गरौँ भन्ने मात्रै लाग्छ। तपाईँहरूकै सरसल्लाहले तपाईँहरूकै एउटा बाटोले आज यहाँसम्म म आइपुगेको छु होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई एकदमै नमन छ। मलाई हरेक सहयोग जुटाइदिनु भएको छ तपाईँ शारदा दिदी, जुने दिज्यू अनि हाम्रो एकदमै प्रिय गङ्गा दिज्यू होइन, उहाँ गुरुङ दिज्यू होइन, उहाँहरू एकदमै मेरो चाहिँ मनमा भित्र मुटुमा बस्ने सफल दिज्यूहरू। अरू साथीहरू धेरै हुनुहुन्छ जस्तो हाम्रो अल्पयात्री भाइ, डायमन्ड, स्विट लेमन, अझ डाइरेक्टली इन्डाइरेक्टली अब उहाँले कस्तो स्टेटमेन्ट दिनुभयो के गर्नुभयो मलाई त्यो पनि थाहा भएन। म पछिल्लोचोटि म कसैको लाइभमा जोडिनँ, म कहिले पनि कुनै पनि लाइभमा गएन, किनभने मलाई त्यो जाने फुर्सद पनि भएन र त्यहाँ गएर विवाद गर्ने कुरा पनि मैले भएन, कहिले पनि म जाँदै गएन, म आफ्नो बाटोमा म हिँडेको हिँडेकै गरेँ। त्यस कारण हाम्रो अमितजी, तपाईँ एकचोटि माथि आउनुहोस् है, अमित गिरीजी, तपाईँ यसरी भाग्न पाइँदैन है, तपाईँको पनि दुई शब्द राख्नुपर्छ। के भने तपाईँ पनि यत्रो टिकटकमा चाहिँ तपाईँ एकदमै पछिल्लो पुस्तामा टिकटकमा एकदमै भाइरल हुनुहुन्छ होइन, र धेरैले तपाईँलाई एकदमै मान्नुहुन्छ। त्यस कारणले हाम्रो लाइफमा तपाईँ माथि एकचोटि जोडिनु होला है त। अमितजी आउनुभयो, मैले कता तपाईँ जोइन भएको छ, दुई शब्द तपाईँको पनि राख्नुपर्छ है होइन। तपाईँ कन्ट्रोभर्सीमा पर्नुहुन्न होइन, हामी भनेको चाहिँ देशलाई चाहने देशभक्ति युवाहरू हो सबैजना साथीहरू है त। अमितजी आउनु भएको छ भने माथि प्लिज रिक्वेस्ट गर्नु होला है त।
दाइ मैले वाच आउट गरिरहेको छु, हेर्दैछु। एकचोटि गुरुङ सिस्टरलाई सबैले फलो गरिदिनु त ल साथीहरू।
सबैले हाम्रो गुरुङ दिज्यू मनको धनी सबैभन्दा पहिला जोडिन सफल भएको गुरुङ दिज्यू हो। मैले एउटा बिरामीको भिडियो उठाएको थिएँ,
हो, पहिलोचोटि हेल्प गर्नुभएको थियो है दिदीले, याद छ।
बिरामीको भिडियो उठाएको थिएँ मैले, र त्यो जुन चाहिँ क्यान्सर, यो लिभर खराब, अनि उहाँ चाहिँ धराराबाट चाहिँ हाम फालेर म मर्छु, राज्य छैन रहेछ, म के गर्छु, म बाँच्दिनँ होला भाइ, औषधि खाने पैसा मसँग छैन भन्दाखेरि हामीले त्यो अभियान उठाउँदाखेरि सबभन्दा पहिला महिलामा चाहिँ हाम्रो गुरुङ दिज्यूले मलाई सहयोग गर्नुभयो। एकदम मनको धनी हुनुहुन्छ गुरुङ दिज्यू होइन। त्यहाँदेखि चाहिँ अनि हामी कोही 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 अभियानलाई चाहिँ उ गर्दै आयौँ। सबैजना साथीहरूले चाहिँ तपाईँ 4.7K साथीहरूले हाम्रो गुरुङ दिदीलाई अनि त्यो चाहिँ स्विट लेमन, यहाँ भएका माथि भएका सम्पूर्ण आइडीलाई फलो गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहोस्। यो अभियान हो, यो फलो बढाउने, तपाईँको ऊ बढाउने, भ्युवर्स बढाउने आइडी होइन, उहाँहरूलाई पनि त्यो चाहिएको होइन। तर तपाईँ जतिको मान्छेले दिदीहरूसँग चाहिँ बस्नुपर्छ भनेर मैले जस्ट जोडाइदिएको मात्रै हो, नाता जोडाइदिएको मात्रै हो। यति राम्रो मान्छेहरू तपाईँहरूलाई चाहिन्छ है, सधैँभरि हामीले कहिले पनि गुमाउनु हुँदैन। आइडीको भर हुँदैन, भोलि गयो भने हामीले कहाँ खोज्ने भन्दा कहीँ न कहीँ जुने दिदीसँग जोडेको मान्छे, कहीँ न कहीँ गुरुङ दिदीसँग जोडेको, कहीँ न कहीँ शारदा दिदीसँग जोडेको मान्छे म उहाँमा पुगेँ भने मेरो फलोवर्स त्यहाँबाट पनि म लिन सक्छु। त्यही भएर मैले राम्रो मान्छेहरूलाई तपाईँले जोड दिनु लागेको छु। यो आइडीमा चाहिँ सबैजना साथीहरूले मैले बोलि नै सकेको छु होइन, मेरो 100% यो
अब एकचोटि मलाई नै फलो गर्नु साथीहरू है।
सबैजनाले। र अल्पयात्रीको कुरा आउँदैछ है, अनि त्यस कारणले गर्दा जुन अभियान हामीले सुरु गऱ्यौँ र डे वानबाट आज हामी 3-4 महिनामा छौँ होला सायद, त्यो दिनबाट यो लाइभ हामीले चलाइराखेका छौँ गेस्ट तानेर र तपाईँहरूको प्रतिक्रिया लिनलाई जहिले पनि हामी तान्दै गर्दाखेरि सबैभन्दा मेरो प्रिय भाइ अल्पयात्री र नाम सुरज भट्टराई हो उसको, र ऊ मेरो सहयात्री भएर सँगै को होस्ट भएर हामीले यो लाइभ चलाइरहेको छौँ आजसम्म। र त्यो लाइभ जुन किसिमको वितृष्णामा पराकाष्ठ भएर हामीले लाइभ चढ्दै गर्दाखेरि त्योबाट आज यो दिनसम्म आइपुगेको छ भनेपछि हामी सँगै हाम्रो सहयात्रा सँगै छ अहिलेसम्म। भनेपछि त्यो नराम्रो दिन, त्यो कालो दिन, त्यो हामीले जुन खालको चाहिँ है गर्नु पाए हुन्थ्यो होला, नेपाललाई पनि यस्तो राम्रो देश बनाउनु पाए हुन्थ्यो, के गर्ने, एकदम करप्सन छ, यो करप्सन नभई केही हुँदैन दाइ, हामीले यो करप्सनलाई हटाउनुको लागि त साँच्चीकै यो अवस्थालाई चेन्ज गर्नको लागि त पहिला नेता चेन्ज गर्नुपर्ने होला, तर यो सम्भव छैन भन्दाखेरि आज सम्भव पनि भयो। र एउटा नाराले एकजना नेता फाल्नु सफल होइन, जरा नै उखाल्न हामी सफल भयौँ भनेपछि यही ग्रुप अहिले यहीँ नै छौँ। तपाईँहरूको अभियन्ता अझै श्रेष्ठ तपाईँहरूसँग जोडेर निरन्तर अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा चाहिँ सबैजना साथीहरूले चाहिँ माथिको आइडियाहरूलाई सबैले फलो गरिदिनुहोस् प्लिज है। सबैजना साथीहरूले गुटुटु एकदम हामीलाई सधैँभरि अवरोध चाहिने र अरू साथीहरू तल छुट्नु भएको छ होला, बिस्तारै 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 हामी माथि तान्दै जान्छौँ। सबैजना साथीहरूले चाहिँ हाम्रो गुरुङ दिज्यू,
भाइ, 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 म एउटा कुरा भन्छु, यिनीहरू धेरै आत्तिसकेको छ तलकोहरू समाचार सुन्नुको लागि होइन।
हजुर
हामी बरु अब तलै बसिदिन्छौँ, अरूलाई पनि एकदमै आत्तिसकेको छ यिनीहरू, मर्न आँटिसकेको छ तल बस्नेहरू सबैजना।
हजुर,
उहाँहरूलाई भनिदिनुहोस्, सुनाइदिनुहोस् बहिनी, हाम्रो कुरा हामी सधैँ।
होइन यहाँ त के मात्रै फोन आएको, यहाँ के मात्रै फोन आएछ भने दाई कमसेकम तपाईँले एकछिन लाइभ बसिदिनु दाई, हाम्रो त सास कहाँबाट जाला जस्तो भयो, तपाईँको अनुहार हेरेर तपाईँको मात्रै लाइभ हेर्नु भए पनि हामी अलिकति राहत पाउँछौँ भनेर नि अर्पयात्री दिज्यू, मेरो मिसेसले फोन उठाउँदा मैले पालै पालो म एकछिन आउँछु, मलाई अलिकति ऊ भएपछि म लाइभमा आउँछु भयो। यो यस्तो किसिमको छ नि, यो ठुलो चोटमा एउटा मलमको किसिमको छ। भाइहरूलाई पनि एउटा चाहिँ अहिले एउटा यो लाइभले एउटा इनर्जी प्रदान गरेको छ, कमसेकम उहाँहरूलाई चाहिँ अहिले एकछिन बसौँ अलिकति अब चाहिँ केही होला भन्ने छ होइन, मन भुलाउने एउटा बाटो चाहिँ छ। जे भए पनि हामी चाहिँ तलबाट सडकबाट जहाँसुकैबाट म दौडिराखेको छु, केही न केही चिज चाहिँ तपाईँहरूलाई ल्याएर दिनु पाउँदा अझ ठिक हुन्छ भन्ने छ। ठिक छ, हामी किताबमा पनि जान्छौँ। गुरुङ दिदीज्यू हजुरले दुई शब्द राखिदिनुहोस् ल।
नमस्ते सबैजनालाई, सबैजना एकमुष्टमा नमस्कार गरेँ है मैले। अनि एकदम big respect and big salute छ अजय भाइ।
Thank you दिदी।
र मलाई अघि दिदीले भन्नु नि, मलाई पनि हौ त्यस्तो मन छुन्छ घरि। त्यहाँ आज बिहान अजय सर बिहानै जाने भन्दै हुन्थ्यो, लाइभमा देखिनँ, धेरै बेर हेरेँ, धेरै बेर हेरेँ, देखिनँ। अनि मैले त्यहाँ वाट्सएपमा म्यासेज, भोइस म्यासेज पनि पठाएको छु, भाइ तपाईँ ठिक हुनुहुन्छ भनेर।
हजुर
एक किसिमको डर त्रास भइरहेको हुन्छ नि। अनि अब त्यो अहिले नयाँ सरकार नबनिन्जेलसम्म त के हो के हो भन्ने भइराखेको हुन्छ हामीलाई, त्यही भएर हामी खोजिराखेको हुन्छौँ।
हो
अनि हिजो फेरि जयप्रकाश हाम्रो त्यो अस्ति नै दुबई कि कतारबाट हो अल्प भाइ, हामीले उ गरेको, रेस्क्यु गरेको, त्यो भाइले पनि त्यहाँ हिजो न अजय भाइ, हजुर ए दुबईबाट।
त्यो भाइ दुबईबाट।
अनि अजय भाइलाई दिउँसै आएर गइसक्नु भएको थियो, बेलुका बस्नु भएन नि त। अनि दिदी अजय दाइ कहाँ जानुभयो भनेर बिचरा उसले नि खोजिराख्नु भएको थियो, अहिले आउनुहुन्छ होला दिउँसो बस्नु भएको थियो भनेर भने। ऊ पनि त्यस्तै आत्तिन्छ, सबैजना आएन भने त हजुरलाई त देखेन, भाइलाई देखेन भने त सबैजना हामीलाई डर लाग्छ कि कता के एक किसिमको हामीलाई पोजिटिभ भन्दा नि सुरुमा त नेगेटिभै जान्छ, किनभने देशको स्थितिले गरेर हो नि त।
हजुर हो दिदी, हो दिदी, हो दिदी।
अनि अब तपाईँलाई हामीले सपोर्ट गर्नु भन्दा तपाईँ जतिको यस्तो युवा, यस्तो दमदार बोल्ने, एकदम अर्ग्यानिक बोल्ने, तपाईँ यति मरेर लाग्नुहुन्छ भने तपाईँलाई पनि हामीले सहयोग नगर्नु भनेको त हामी धिक्कार पनि हुन्छ। हामीले जति सहयोग गर्छौँ, जति जे गर्छौँ, हामी छौँ है भाइ तपाईँको पछाडि भनेर चाहिँ हामी सपोर्ट गर्ने हो त्यसरी। अनि त्यही हो, अब अरू धेरै कुरा छैन। अनि मलाई एकजना एउटा कुरा भन्नु पर्यो भनेको त्यो हाम्रो दुई चारजना साथीहरूले सोध्दै हुनुहुन्थ्यो अहिलेको त्यो स्टुडेन्ट त्यो अस्ति गोली लागेको भाइहरू अब बिचार बिते त बितेर जानुभयो, बाँचेकोहरू चाहिँ अब कस्तो छ के छ, दबाई पानी गर्ने खर्चहरू अलिअलि चन्दा उठाएर पठाउने हो कि सोधिदिनु न, कता पठाउने के गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। अनि के छ कस्तो छ उनीहरूको अवस्था स्थिति, अरू अरू साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो, के गर्ने होला हजुर सर?
यस्तो भएको छ दिदी, अब यो दुईतिरबाट अस्ति पोल्यान्डको होइन सरी पोल्यान्डको कहाँ कहाँको साथीहरूले चाहिँ एकजना भाइलाई 1.5 लाख जति पठाएको छ दाइ, के गर्ने यो पैसाको जिम्मेवारी कारोबार गर्नु एकदमै गाह्रो छ, त्यही भएर अब तपाईँसँग सल्लाह गर्नु पर्यो भनेर भाइले भन्नुभएको थियो। अनि त्यसपछि मैले चाहिँ होइन अहिले चाहिँ मलाई पनि त्यो कारोबारहरू केही पनि नगर्नु, मैले पनि अहिलेसम्म यहाँ आह्वान कसैलाई केही पनि गरेको छैन, जो हिसाबले पर्सनल्ली हिसाबले गर्नु भएको छ त्यस्तो हामीले यहाँ अहिले कसलाई लिएको पनि छैन, केही गरेको पनि छैन। जो जसले गरेको छ त्यो क्युआरमा चाहिँ हामीले 20-50 हजार त्यो हिसाबले कलेक्ट गर्ने कुरा त्यो छुट्टै छ। त्यसपछि हामीले कहिले पनि आह्वान गरेका छैनौँ र ऊ भाइलाई पनि मैले त्यहीँ होल्ड भन्ने गरेँ। अनि हाम्रो चाहिँ आरएसपीको दिदी सीता बराल थियो, दिदी बरालले पनि को को छ भने अब मैले यो सबै कुरा सुनेर त्यसपछि म उसमा गएँ, केएमसीमा गएँ। केएमसीमा गएपछि 3 जना बिरामी एकदमै क्रिटिकल, उहाँहरू आइसियुमा हुनुहुँदो रहेछ। एकजना बहिनी 18 वर्षको हुँदो रहेछ साखुको, उहाँको चाहिँ अलिक जिउ जलेको भएर उहाँको चाहिँ त्यो प्लास्टिक सर्जरी गरिराखेको रहेछ। त्यसपछि उहाँहरूको रिपोर्ट लिएर आएँ। त्यसपछि त्यो चाहिँ भोलिपल्टको कुरा परिस्थिति अर्कै हुन गइसकेपछि म त्यहाँबाट खटिनु पाएन। त्यसपछि म सिधै राष्ट्रिय ट्रमा सेन्टरमा गएँ। ट्रमा सेन्टरमा त म्याक्सिमम् हुनुहुँदो रहेछ है। अनि त्यसपछि त्यहाँ पनि तपाईँको वार्ड वार्डमा हालेर त्यो तिनटै वार्डमा छिरेँ, 4 तला 5 तलामा गएर। अनि उहाँहरूको पनि नम्बरहरू पनि मैले लिएको छु। म सायद त उहाँहरूलाई माथि नयाँ न्युज आयो दादा, ए देव म एकछिनमा लिन्छु तिमीलाई ल। अनि मैले चाहिँ उहाँहरूसँग नम्बर त लिएर आएँ। अनि मैले धेरै सोच्न बाध्य हुन्छ यो कुरामा चाहिँ, फेरि मैले यो कुरामा अहिले हात हाल्नु हुँदैन भनेर उहाँहरूको नम्बर लिएँ। अनि हाम्रो भाइहरू सबै 20-22 वर्षको भाइहरू मात्र छन्, कोही खुट्टा भाँचेको, कोही छातीमा गोली लागेको, त्यो सबै भाइहरू त्यहाँ छ। हेर्दा हेर्दै जस्तो हिजोको दिन होला कि अस्तिको दिन होला कि भने त्यो 19 जनाले दुर्गति प्राप्त गरेपछि अरू साथीहरू दुई तिनवटा त्यहाँ लासै आयो, किनभने कालीमाटी गोली चलेको भएर त्यहाँ तिनवटा लास।
अझ दाइ साइडमा न्युज फिड पनि खोल्दै गर्ने कि तपाईँसित अर्को मोबाइल पनि होला होइन, अपडेट केही आउँछ होला होइन, हेर्नु है।
होइन, यो अपडेट हुनेले चाहिँ मेन कुरा हो त्यो हाम्रो उसलाई तान न एकचोटि, के अरे हाम्रो देवराज भाइ, के देवराज भाइ एकदम ठुलो योगदान रहेछ है देवराज भाइको त, आमामा गोली लागेको छ उसलाई। अनि त्यसपछि ऊ हिँड्यो फेरि के के अनेक छ,
देवराज भाइ एउटा फुल हान त यहाँ, अनि आइडी सो हुन्छ, अनि म तान्छु माथि। यो लिस्टमा त दाइ 80 जना 90 जना हुन्छ, रामे तान्यो श्यामे पर्छ, श्यामे तान्यो को पर्छ।
ट्याक्क ट्याक्क थिच्नुपर्छ टक्कै। अनि त्यस्तो भयो। अनि त्यसपछि मैले महानगरपालिकाको इन्सपेक्टर साहबसँग कोअर्डिनेसन गरेँ। के छ इन्सपेक्टर साहब भनेको अहिले चाहिँ बिरामीको लागि चाहिँ औषधि उपचार र कुरुवालाई चाहिँ खाना व्यवस्थाको चाहिँ हामीले महानगरपालिकाबाट गरेको छु भने मैले भिडियोहरू चाहिँ फेरि मलाई माइन्ड नगर्नु होला है तपाईँहरू प्लिज है, तपाईँहरूले भिडियो हालेन अझैले भने मलाई फेरि त्यो भिडियोहरू धेरै हालिरहनु मन लाग्दैन यो टिकटकमा होइन, मलाई एकदम ऊ हुन्छ क्या, मतलब शान्ति र भिडियो के हालिराख्ने के हालिराख्ने भन्ने हुन्छ क्या। त्यही भएर मलाई म हिजो हेर्नु एउटा भिडियो हालेको 1.1 मिलियन गएछ, अस्ति हालेको सबै त्यस्तो दौडिरहेछ। फेरि अब यो सस्तो प्रचारहरू पनि त्यति गरिरहनु मन लाग्दैन मलाई चाहिँ, पहिलादेखि मेरो बानी नै त्यस्तो छैन। त्यस कारणले त्यहाँ चाहिँ बिचरा त्यहीँका नेवार समुदायका दाजुहरूले चाहिँ खाना त्यसपछि पानी अनि जुसहरू ल्याएर एउटा ठाउँमा चाङ राख्नु भएको छ। तिनले मलाई भेट्न आउनुभयो, मलाई अनुहार देखेपछि दौडेर म कहाँ आयो, भाइ मैले यस्तो यस्तो ल्याएको छ भने। अब यहाँ अनेक शक्तिहरू खेलिराखेको छ फेरि होइन, फेरि भोलि खानामा पनि मैले जिम्मा चाहिँ दिएँ होला, त्यहाँ तलमाथि केही परिदियो भने त सकिन्छ। हेर्नुहोस् है, यो चाहिँ मैले भन्दा पनि बरु काठमाडौँ महानगरपालिका इन्सपेक्टर साहबलाई बुझाइदिउँ, तपाईँले ल्याइदिनु भयो दाइ एकदम धेरै धन्यवाद भनेको, मैले यसो भिडियो पनि खिचौँ भनेको, होइन बाबु भिडियोमा चाहिँ म नआउने भनेर भन्नुभयो। अनि त्यसपछि मैले त्यहाँ चाहिँ इन्सपेक्टर साहबलाई नै मैले जिम्मा लगाइदिएँ ल, अनि उहाँहरूलाई पनि एकदमै सलाम बिग रेस्पेक्ट भने। अब भन्दा भन्दै दुईवटा लास, कोही मुखै नभएको, कोही यहाँबाट गोली लागेको त्यस्तो ल्यायो, कुकुर डोर्याएर लगेको सुद्धालाई पनि गोली हानेर कुकुर पनि छैन मान्छे पनि छैन टाइप पनि त्यहाँ आयो कि। अब के मात्रै गरेँ त्यो भन्नै सकिनँ मैले। अनि त्यसपछि त्यहाँ बसेर त्यसपछि म सिभिल मलमा सिभिल हस्पिटलमा छिरौँ भन्दाखेरि त्यहाँ पुरै आगो लागिरहेको रहेछ तपाईँको चाहिँ यो सांसद भवन। त्यसपछि त्यहाँ छिर्न पाइएन। अब बिचको कुरामा त हेर्नुहोस्, 6 बजे बिहान उठेको मान्छे, 2 घन्टा सुतेको मान्छे, त्यहाँ दिदीज्यूलाई चाहिँ खाना बनाउनु त्यो होटलको नम्बर मसित थियो पहिला। अनि दिदी हामी 8-9 जना छौँ, बिहानदेखि 3 दिन भइसक्यो खाना नपाएको, खाना चाहिँ बनाइदिनु ल दिदी भनेर सोम शर्मा म लगायतका ती नवीन जोशीको भाइ पत्रकार 4 जना पत्रकार गएर हामीले बिहान त्यहाँबाट खाना खायौँ। आज चाहिँ खाना खाएँ, त्यो भिडियो पनि राखेको छु मैले यहाँ, भिडियो चाहिँ म हाल्छु होला। अनि खाना खाएर त्यहाँबाट चाहिँ म अनि फेरि दिनभरि अनि 3 घन्टा जति हर्क सम्बाङजीसँग बसेँ म होइन। अनि अब हर्क सम्बाङजीलाई पनि अब त्यो हिजोको भिडियो पुरै भाइरल भइदियो, हेर्नुहोस् है, हिजोको भिडियो पुरै भाइरल भइदियो। अब यो माथि डायमन्डजी र मैले लिङ्क पनि पठाइदिएको थियो, त्यो भाइले दिएको कुरा चाहिँ काटेर हालिदिया रहेछ। त्यो एउटा